Subscribe and press the bell icon to never miss any update.
तिमी बाहेक कोहीसँग नि मनका कुरा खोल्
भनेपछि बुझ्नुभयो होला। यो
उहाँले मलाई प्रस्ताव गर्नुभयो।
सोलमेट चाहिँ दुर्गाजी नै मेरो हो भनेर त्यो कहिले चाहिँ तपाईँले सोच्नु भएको थियो खास?
हाम्रो बिहा त किन रोक्न सक्छ लकडाउनले? रोक्न सक्दैन।
मेरो फिलिङ्समा पनि बुझ्न सक्नुहुन्छ भन्ने लाग्यो मलाई।
मेरो साना त 6 वर्ष पहिला थियो, नाति त यसै हुन्छ। अब त्यो सत्ययुगमा 18 लाख वर्ष रजाइ गरेर त्यो देख्न पाइएन, त्योभन्दा बढी राम्रो लाग्यो। विवाह भयो छोराको हो, लाग्यो रमाइलो।
धन्यवाद।
दुर्गाजी बधाई छ।
धन्यवाद।
र तपाईँहरूको एउटा शुभकामनाको शब्दहरू चाहिँ आज हामी चाहन्छौँ, के भन्नुहुन्छ? भर्खरै नवविवाहित जोडी हुनुहुन्छ तपाईँहरू पनि।
विशेष गरी अर्जुनजी, म, दुर्गाजी एउटा हाम्रो स्ट्रगलको स्टार्टिङ फेजदेखि सँगै छौँ।
हजुर,
अनि आज यो जुन वैवाहिक जीवन भनेको लाइफको सबैभन्दा महत्त्वपूर्ण दिन हो। आजको दिनमा उहाँहरूलाई जुन नयाँ जीवनमा बाँधिने हुन्छ, एकदम शुभकामना र एकदम खुसी मनदेखि भित्रदेखि।
एउटा भर्खर मात्र बेहुली भइसकेको नाताले के भन्नुहुन्छ आज बेहुलीको चाहिँ त्यो मोनोलग कस्तो हुन्छ होला?
यसरी मुस्कुराएको देख्न पाऊँ होइन, दाम्पत्य जीवन एकदम सुखमय बितोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। तपाईँहरूसँग आउन चाहेँ, तपाईँहरूबाट शुभकामनाका शब्दहरू, विशेष गरी तपाईँ गीतकार होइन, तपाईँले आज कस्तो गीत चाहिँ उहाँहरूलाई डेडिकेट गर्न चाहनुहुन्छ आफूले लेखेको शब्दमा चाहिँ सम्झिनु पऱ्यो बेस्ट।
त्यसले गर है, त्यसले।
अब अर्जुनजीसँग काम गरेको धेरै नै छ, हुन्छ दुर्गा बहिनीसँग पनि त्यसरी काम भएको। अर्जुनजीसँग काम गरेकोमा धेरै रोमान्टिक गीत नै हेर्छन्। त्यसमा चाहिँ मैले तिमी नै हो तिमी मेरो जीवन साथी, दिवाकर भट्टराई डाइरेक्टर भएको होइन, त्यसको टाइटलसँग आज अर्जुनजी दुर्गाजीका लागि स्पेसली त्यसको भिजुअल पनि राम्रो भएको थियो होइन। सुरुवातमा ओढेको गीत थियो अरे,
तिमीसँग रिसाएर अरूसँग बोल्दिनँ म,
तिमीसँग रिसाएर अरूसँग बोल्दिनँ म,
तिमी बाहेक कोहीसँग नि मनका कुरा खोल्दिनँ म,
तिमी बाहेक कोहीसँग मनका कुरा बोल्दिनँ म, चाखेवा चाहिँ आकाशमै उडौँ बादलमाथि, तिमी नै हो तिमी नै छौ मेरो जीवन साथी भन्ने टाइटलसँग थियो।
छौ मेरो जीवन साथी।
त्यस्तै होस् तपाईँको जिन्दगी, तपाईँ दुईजनाको धेरै धेरै शुभकामना।
Thank you दाइ।
एउटा पत्रकार भएको हिसाबले एउटा पर्यवेक्षक पनि हो तपाईँ, सामिपजी होइन, नजिकको साथी पनि होइन। यो जोडीले बिहा गर्ला भनेर चाहिँ धेरैले सोचेका पनि थिएनन् होइन, लभ अफेयर थियो कि थिएन, अचम्ममा थिए मानिसहरू। के भन्नुहुन्छ तपाईँ आज विवाह भयो?
अर्जुनजीको कुराले आन्सर दिइसक्यो होइन। उहाँहरूको के अरे यो अब दिन आओस् भन्ने चाहिँ मैले 5 वर्ष अगाडि नै चाहेको थिएँ होइन। 5 वर्ष अगाडि नै मैले कुरा गरेको थिएँ। यो बडा भलाद्मी जोडी हो क्या होइन, के काम कसरी गर्नुपर्छ भन्ने यो जोडीलाई एकदम राम्रोसँग थाहा थियो होइन। यो अब त्यति भनेपछि बुझ्नुभयो होला। यो।
अब चुरो कुरोमा खास तपाईँ प्रेम चाहिँ कहिलेदेखि थियो?
यस्तो हो, हाम्रो चिनजान पहिलादेखि भनिहाल्यो, हामी एउटै इन्स्टिच्युटमा काम गर्ने मान्छे हो होइन।
हजुर,
एउटै इन्स्टिच्युटमा हामीले पढायौँ पनि पढ्यौँ पनि होइन। त्यो बिहे गर्ने भन्ने कुरा के हो भने तपाईँको आज हेरेर भोलि बिहे गर्ने भन्ने भन्दा नि हामीले एकअर्कालाई चिन्दै गयौँ, चिन्दै गइसकेपछि एकअर्काको कमजोरी पनि हामीले बुझ्दै गयौँ। अनि यो मान्छेसँग हुँदाखेरि चाहिँ आफ्नो जीवन सहज हुनसक्छ, आफूलाई अझै सहज किसिमले अगाडि बढाउन सकिन्छ भन्ने एक किसिमको सोचाइ भयो र त्यो सोचाइ दुवै पक्षमा भयो। र हामी लगभग अराउन्ड एक वर्ष बिस्तारै अब सोच्नुपर्छ भन्ने अर्थमा थियौँ।
तपाईँलाई के भन्नुहुन्छ?
घर लाने भन्दा पनि अब भनौँ न, अब समझदारीमा नै गरौँ राम्रोसँग, सोच विचारले नै राम्रो लङ लास्टिङ पुग्नेसम्म चाहिँ हामीले भनौँ न त्यसरी जानुपर्छ भन्ने मलाई जहिले पनि लाग्छ, हरेक केटीलाई लाग्छ। त्यही अनुरूप चाहिँ मैले चाहिँ उहाँले मलाई प्रस्ताव गर्नुभयो अनि मैले घरमा पनि सल्लाह गरेँ।
त्यो कुरो खुल्यो।
राम्रो मान्छे होइन, अनि सबै केटीहरूको चाहना हुन्छ आफ्नो आफ्नो श्रीमान चाहिँ राम्रो होस् भन्ने चाहना, अनि त्यही अनुरूप मैले पनि पाएँ अनि घरमा कुरा भयो, त्यसरी नै हाम्रो।
सोलमेट चाहिँ दुर्गाजी नै मेरो हो भनेर त्यो कहिले चाहिँ तपाईँले सोच्नु भएको थियो खास?
त्यो त मैले भने अहिले नै भनिसकेँ, मैले लगभग एक वर्षको हाराहारीमा चाहिँ
यो लकडाउनको बिच कस्तो रमाइलो हुने रहेछ।
यस्तो छ। के छ भने सोचाइ चाहिँ के थियो भने वैशाखमा गर्ने भन्ने नै थियो। सुरु भएपछि अब त्यो चिज रोकियो। अनि रोकेपछि अब कोरोना कहिलेसम्म सकिन्छ या सकिँदैन, लकडाउन कहिलेसम्म हुन्छ हुँदैन, त्यसको उत्तर हामीसँग छैन। अनि त्यो भइसकेपछि अब के लकडाउनले हाम्रो जीवनयापनलाई बाधा पुऱ्याएको हो तर रोकेको होइन नि त। त्यसको मतलब हाम्रो बिहा त किन रोक्न सक्छ लकडाउनले? रोक्न सक्दैन।
जस्तो अर्को कुरा चाहिँ अर्जुनजी, यो धेरैको लागि सरप्राइज भयो। यहाँ आउने जति अतिथिहरू हुनुहुन्छ लगभग ती अतिथिहरू पनि हिजो रातिको 11 बजी पछाडिका म्याक्सिमम् इन्भाइटेड अतिथिहरू हुन् होइन। यति ठुलो सरप्राइज चाहिँ किन आफ्नै मान्छेलाई पनि धेरै सरप्राइज दिनुभयो तपाईँले?
यो प्रश्न राम्रो छ होइन, यसको उत्तर दिनु पनि आवश्यक छ।
के थियो भने तपाईँको पर्सिबाट चाहिँ खास असारमा पनि लगन छैन भनेको बिहा हुँदैन। अनि 13-14 गतेसम्मको लगनमा हामीले काम गर्न सकेनौँ। अनि त्यो नसकेपछि चाहिँ के भयो भने कुन दिन गर्ने भनेरै गुरु लिएर हामीले प्लानिङ गर्दा गर्दा चाहिँ यही दिन गर्ने भन्ने चाहिँ लगभग 2-4 दिन अगाडि बल्ल त्यो फाइनल भयो। अनि फाइनल भइसकेपछि फेरि के थियो भने मन्दिरमा गर्ने, गुरुले मलाई के भन्नुभएको थियो भने 15 जनाभन्दा बढी इन्ट्री नै नगर्नुहोस् है, तपाईँले यहाँ पुलिस आउनुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ भन्नुभएको थियो। अब मैले कतिजनालाई भनौँ या नभनौँ, पहिलादेखि भनौँ भने एकदम बढी हल्ला हुनसक्छ, धेरै मान्छे जम्मा भयो भने अहिले भन्नु भने पहिलो बिहेमा यहाँ झगडा पऱ्यो भन्नुभयो पुलिससँग। त्यो भइसकेपछि पहिलादेखि मैले थाहा दिएँ भने चाहिँ के हुन्छ, अब मान्छे धेरै जम्मा हुन सक्लान्, त्यो भइसकेपछि अर्को समस्या आउन सक्छ, सोसियल डिस्टेन्स त मेन्टेन गर्नु पऱ्यो। अनि त्यो किसिमले नि भनिएन। र हिजो र अस्ति चाहिँ के भयो भने दिनभरि फोटोसुट र त्यो सपिङले गर्दाखेरि चाहिँ म आफैले मेरा साथीहरूलाई निमन्त्रणा गर्नुपर्ने भएको हिसाबले चाहिँ ढिलो भयो। तर मलाई के कुरो थाहा थियो भने मेरो कोर टिम मैले राति 12 बजे फोन गरौँ या बिहान 6 बजे फोन गरौँ, उहाँहरू आउनुहुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो र आउनुभयो, म खुसी छु।
बिहेको प्रस्ताव 11 बजे पछिको त थिएन नि,
थिएन थिएन, त्यस्तो अगाडिबाट नै थियो हाम्रो चाहिँ होइन, यसरी जाने भनेर, अनि त्यही अनुरूप चाहिँ भएको हो।
अर्जुन पोखरेलको के कुराले तपाईँको खास मन जित्या थियो?
सङ्गीत बाहेक है।
सङ्गीत बाहेक भनौँ न,
कडा क्वेसन आयो।
हजुर, सङ्गीत त राम्रो छ, उहाँले बढी भनौँ न केयर गर्नुहुन्छ। अनि त्यसपछि उहाँ एउटा राम्रो पर्सनालिटी भएको मान्छे, व्यक्तित्व पनि हुनुहुन्छ होइन, त्यो कारणले गर्दा सबै कुराहरू बुझ्न सक्नुहुन्छ अनि मेरो फिलिङ्समा पनि बुझ्न सक्नुहुन्छ भन्ने लाग्यो मलाई, त्यही नै राम्रो लाग्छ।
अर्को कुरा चाहिँ के विचार गरेँ भने नि अर्जुनजी, मैले यो लकडाउनभरि तपाईँले कपालदारी नकाटिकन स्टुडियो आइरहनु भएको थियो, आजको लागि नयाँ लुक्सलाई थियो।
होइन, त्यो त होइन, के थियो भने सुरुवातको फेजमा जब नेपालमा एकजना मात्र कोरोना देखिएको थियो, त्यो अवस्था के थियो भने हामी घरको झ्यालबाट बाहिर हेऱ्यौँ, बाहिर निक्लेनौँ होइन, त्यो बेला त्यति डर थियो। अहिलेको स्टेजमा त्यो थिएनौँ। त्यतिखेर कपाल नकाट्ने हुँदा हुँदै लामो टाइम बस्यो, अब अलिकति खुल्ला भएपछि काटौँला भन्ने थियो र एक हप्ता अगाडिबाट चाहिँ अब त्यही बेला काट्छु भन्ने नै अवस्थामा थिएँ, त्यो चाहिँ हो। तर सुरुवातीदेखि चाहिँ त्यो प्लानिङ होइन।
अन्त्यमा चाहिँ अब धेरैको लागि सरप्राइज भयो यो, तर सामाजिक सञ्जालमा धेरै शुभचिन्तकहरूले तपाईँलाई बेस्ट विशेष दिइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ होइन। यो माध्यम बन्न सक्छ सबैलाई धन्यवाद दिने, कसरी धन्यवाद दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? यति धेरै शुभचिन्तकहरूले तपाईँलाई बेस्ट विशेष दिइरहनु भएको छ।
पहिला कुरो त के छ भने उहाँहरूको आशीर्वादले नै आज हामीले यहाँसम्म काम गर्न पाएको छौँ र काम गरेका छौँ कि उहाँहरूको साथ हुँदासम्म त्यो ऊर्जा मसँग सधैँ, हामीसँग सधैँ रहिरहन्छ। त्यो हिसाबले नै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र धेरै मित्रहरूलाई बोलाएर एक किसिमको बिहे गर्नुपर्छ भन्ने मनमा थियो, तर त्यो आज पुरा भएको छैन। त्यो त फेरि पछि नै गर्न सकिन्छ र पार्टी चाहिँ होइन, पार्टी फेरि पनि गर्न सकिन्छ।
बिहे कि पार्टी?
अनि अर्को चाहिँ सोचाइ के छ भने अब तपाईँहरू सबैसँग सल्लाह गरेर पार्टी गर्ने या सोसल वर्क केही गर्ने, अब त त्यो सल्लाह गरेर चाहिँ म अगाडि बढ्छु भन्ने छ। र सबैलाई धन्यवाद दिन चाहन्छु जतिले शुभकामना दिनुभएको छ, उहाँको शुभकामनाले अझ हाम्रो यात्रा सहज र बलियो भएर अगाडि बढ्छ भन्ने कुरा म विश्वस्त छु।
अलिकति थोरै फ्यामिली बिच यो विवाह भएको छ, आज दुवै परिवारसँग चिन्जान गरौँ न हामी मिडियामा। तपाईँको बुवा अझ बढी रसिलो हुनुहुन्छ अरे, रसिक हुनुहुन्छ अरे, कता हुनुहुन्छ बुवा? होला, अर्जुनजीको बुवा हुनुहुन्छ, फ्यामिली हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ, दुर्गाजीको मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ।
सबै भान्जा आउनु, मामा आउनु, ठुलो आउनु,
आज हामी सबैजनासँग चाहिँ यसरी यो परिचय गराउन चाहन्छौँ।
मास्क खोल्नु न।
र अहिले त अलिक ढिलै बिहा गर्नु पनि, कहिलेदेखि चाहना थियो छोराले बिहा गरिदियोस् भन्ने?
मेरो चाहना त 6 वर्ष पहिला थियो।
हजुर, किन नमान्नु भएको उहाँले?
अब आफ्नो विषयवस्तुतिर दौडेको बेलामा उसलाई पनि हरेक किसिमको मोड चलेको थियो होला होइन।
हजुर हजुर
लामो कुरो भन्दा पनि म के चाहन्छु भने आजको दुलाहा अर्जुन पोखरेल मेरो छोरो, उसले आमा बाउको एकदम हितैषी माया ममता मेरा छोराबुहारीले गरेर पालुन्।
हजुर
उनीहरूको दुई दम्पति चिरञ्जीवी रहेर यस्तो हाँसिलो र खुसिलो हाम्रो बुढाबुढीले देख्न पाऊँ, त्यति हो मेरो प्रार्थना।
हजुर, अनि नाति पनि देख्न पाउँ अर्को
नाति त यसै हुन्छ, नाति त हुन्छ।
मैले यसो सुनेको तपाईँ चाहिँ होइन, तपाईँ आफै पनि भजन सङ्गीतमा चाहिँ एकदम पोख्ता मानिस रे होइन, हामीले सुनेको थियौँ।
हजुर,
खास कुरो के हो, छोरा यति सक्सेस हुनुभयो सङ्गीतमा होइन, तपाईँकै then हो भन्ने पनि हामीले सुनेको थियौँ। खास कुरो के हो?
खास कुरो त्यो भजन सङ्ग्रहालयमा लिएर गएर छोरो यो ठाउँमा आउनु उसकै पनि इन्टरभ्यूमा धेरै सुन्नुभयो होला। खास मेरो कारणबाट उसले यो बुझेर अब बाको कारणबाट यो स्कुल पढ्दा पनि हामीसँग जान्थ्यो। मैले गाएको भजन पनि इन्टरभ्यूमा दुईवटा गाएँ होला, सारा अल नेपालले सुन्यो होला होइन। म त भजन गाउन अहिले पनि लकडाउन लियो म हिँडिरहन्छु, दौडिरहन्छु। मेरो छोराको कृति यो नेपाल नभइकन जहाँसुकै पनि एउटा अटल र अजम्बर रहोस्। मेरो छोरालाई म आज पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
बुहारी कस्तो लाग्यो त यहाँलाई?
बुहारी मैले रोजे जस्तो लाग्यो।
कस्ती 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 रहेछ नि त्यो बुहारी?
बुहारी अब लक्ष्मी भन्दा अब त्यो सत्ययुगमा 18 लाख वर्ष रजाइ गरेर त्यो देख्न पाइएन, त्योभन्दा बढी राम्रो लाग्यो।
हजुर। यता मम्मी हुनुहुन्छ दुर्गाजीको, अलिकति इमोसनल हुनुहुन्छ। आज वर्षौँदेखि तपाईँको साथमा हुनुहुन्थ्यो छोरी होइन, काखमा खेलिराख्नु भएको थियो, अहिलेसम्म अब आजबाट छोडेर जाँदै हुनुहुन्छ,
एकदम
हजुर,
दुःख छ तपाईँलाई?
दुःख त लाग्छ, तर अब त्यस्तै नै हो, अब पठाउनै पर्ने हो एकखेप त होइन।
हजुर हजुर,
दुःख त लाग्छ, तर मलाई अब सबै फ्यामिलीहरू चिनेको हुनाले आउने जाने गरेर देखेको हुनाले मलाई त्यति पिर चाहिँ छैन, त्यति दुःख चाहिँ लागेको छैन मलाई।
त्यति पिर छैन। अब बिहा गरिहालेस् आज माइतै जाउँ भन्ने त बेर छैन नि,
अब त्यो आज चाहिँ होइन, अब आउने दिन आउँछु, 3-4 दिनमा आउँछु।
जाउँ भन्ने। हजुर हजुर। दुर्गाजी नरुनु होला, अहिले नै आँखा टलटल भइसकेका छन्, फेरि पनि भोलि दुलहन फर्काउने दिन
होइन,
स्ट्रङ छ।
छँदैछ। के भन्नु, मम्मीलाई छोडेर जाँदै हुनुहुन्छ?
छोडेर गएको त होइन,
हजुर, अलिकति यता
छोडेर गएको छैन, छोडेर जान लाग्दा पिरो भइरहेको छ।
केही छैन, नजिकै छ, चिनाजाना सबैसँग ओहोरदोहोर भइरहेछ, त्यही गर्दाखेरि मलाई चाहिँ ढुक्क छ।
त्यो अब सधैँभरि बसिरहन्थेँ अब आमासँगै होइन, अब अलिकति नराम्रो लाग्यो।
अब केही नै
दिदी होइन तपाईँ? बहिनीको पनि फाइनली बिहा भयो।
राम्रै लाग्यो, चिन जानु हाम्रो अर्जुनजीसँग पहिल्यैदेखि नै।
तपाईँले त हाम्रो महादेव जस्ता चाहिँ ज्वाइँ पाउनु भएको छ, पार्वती मातालाई खुसी पार्ने जस्तो, के भन्नुहुन्छ ज्वाइँका विषयमा?
खुसी लागेको छ, खुसी लागेको छ मलाई, दुईजनै उस्तै खुसी लागेको छ, छोरी जस्तो छोरी पनि दुईजनै बराबर उस्तै लागेको छ मलाई, एकदम खुसी लागेको छ।
हस्, धेरै धेरै धन्यवाद। बुवा त्यो तपाईँको अलिकति त्यो भजन त हामी सुन्नै पर्छ आज छोरा बुहारीको लागि। यता यता आउनुहोस् न, तपाईँले आज त्यो भजन एउटा गाइदिनै पर्ने हुन्छ हाम्रो लागि, चिनाउनै पर्ने हुन्छ दर्शकहरूसँग, अर्जुन पोखरेलको बुवा पनि यति धेरै ट्यालेन्ट हुनुहुन्छ भनेर।
मेरो बहिनी ज्वाइँहरू चाहिँ सबैजना उता हुनुहुन्छ है, मामा हुनुहुन्छ भान्जा भान्जी सबै।
बुवा जानुभयो फेरि?
होइन, बुवाहरूको चाहिँ के हो भने यो बालन गाउँदा चाहिँ घुम्ने चलन, अनि बुवालाई नै अहिले घुम्न पर्ने।
ए ए घुम्नु पर्ने भयो।
कोसेली दिन चाहन्छु, फेरि कोसेली झोलाभरि लान पाइने भयो भनेर मख चाहिँ नपर्नु है।
हजुर,
मैले के दिन चाहन्छु भने यो भजनको ग्रन्थमा गएर त्यो विषयतिर अलिकति विश्वासप्रति भएको कारणले अब एउटा कविता छन्दमा अल्छ्याइ नलिनु उघी नरहनु निन्द्रा नधेरै लिनु कोहीदेखि नडराउनु रिस कतै कहिल्यै नउठ्ने हुनु धन्दा झटपट छिन्नु फुर्ती रहनु जुम्सोपना छोडिदिनु विद्यामा धनमा पुरा हुन परे यो बानी हरदम लिनु लाग्यो रमाइलो विवाह भयो छोराको लाग्यो रमाइलो। ल।
धन्यवाद छ सबैजनालाई।
धेरै धेरै धन्यवाद।
ओम सुमङ्गली रियम वधूरी मागु समेत बसत सौभाग्यमस्मै दत्त्वा यथास्थं दत्त्वा विपरेतन।
अब यो कहाँसम्म पुऱ्याउने हो?
माथि सिन्दुर छ माथिसम्म ल भयो। ल फेरि छैन भने थप्नुहोस् त्यहाँ। ओम सुमङ्गली रियम वधूरी मागु, थोरै तपाईँको बढी माथि भयो जस्तो लाग्यो कपडा, तपाईँको तल गरिदिनु न। हो अझै तल, अझै तल। ल ओम सुमङ्गली रियम वधूरी मागु समेत बसत सौभाग्यमस्मै यथास्थं दत्त्वा विपरेतन। ल माथिसम्म लैदिनु, माथि अलि माथिसम्म लाग्दो लागेन सिन्दुर, सिन्दुर अलि लिनु त खै सिन्दुरमा सिन्दुर बस्दैन कि, अलिक थपेर लिनु, अलिक बढाएर मागु समेत सौभाग्यमस्मै यथास्थं दत्त्वा विपरेतन। ओम भद्रं कर्णे विश्रुणयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः हिरण्यरङ्ग माथि धेरै हाल्नु। ल भयो, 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 भयो।
अझै अरू पनि हालौँ कि?
अब भयो, बस्नुहोस् है। भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ल भयो, अब मोड्नु पर्यो। उहाँलाई ढोक गर्ने होइन, अनि ढोक गरेपछि पैसा दिने उहाँलाई
यो गरे वापस।
हो। अँ भन।
पत्रकार साथी,
अनि उहाँको जन्ती पत्रकारभन्दा बढी फिल्म इन्डस्ट्रीको मान्छे छैन पत्रकारमा त सर।
गाडी नै प्रेस।
दाइ उहाँ कति हिट भन्ने कुरो बुझ्नु न, उहाँ कति हिट भन्ने बुझ्नु न दाइ।
ल आउनु न।
पूजा
अब आजबाट दुर्गा भाउजू।
उहाँले मिठो दिनुभयो सानो।
धेरै धेरै शुभकामना टाइपको।
ल अब दुईजना
प्रकाश दाइ त हो नि।
ल दाइ।
कोरियोग्राफर कोही छैन?
खिच्ने एङ्गल त यो नि भिड भयो कि खिच्नै मिल्ने, यताबाट खिच्नु पर्यो।
दुर्गाजी के रुनु भएको?
घर छोडी जानुपर्छ भनेर।
किन रुनु पर्यो? यत्रो वर्षको तपस्या पुरा भएको छ बेकारमा।
अगाडि चाहिँ गर्नु।
चेन्जेस गर्नु, एकअर्कालाई हेर्नु।
एउटा फोटो हान्नु ल, एउटा फोटो हान्नु ल।
भर्खर आएर हुन्छ।
कहाँ जानुहुन्छ?
होइन, म
डाइरेक्टर साहब नयाँ कोट त देखाउनु पर्यो नि। आउनु।
है ल रेडी। अनुप अलिक अरर देख्यौ कि तिमी? किन कालो आएको अलिअलि?
हाम्रो है बाबु खिच त एउटा।
होइन, यो चाहिँ हल्लिएर लास्टमा आएको, अरू छैन।
होइन, म तपाईँहरू त्यहाँ आउनु होला भनेर कुरिरहेको।
ल
एउटा चिज खुट्टा मात्रै आएको छ है, हेर फेरि कुन हो?
अनुप मोबाइलबाट।
मोबाइलबाट एउटा।
अलि स्माइल स्माइल। दुर्गाजी अलि रुन थाल्नुभयो। ए सिरियस हुनु भएन नि बहिनी, आज भोलि माइती जान पाइहाल्नु।
एउटा खिच्दा राम्रो।